नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सत्तारूढ नेपाली कंग्रेसले तत्काल स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। हिजो र आज राजधानीमा बसेको कंग्रेसको पूर्व र वर्तमान पदाधिकारीको बैठकले निर्वाचन आयोगलाई पूर्णता दिएर जतिसक्दो छिटो स्थानीय निकायको निर्वाचन गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकले संविधान संशोधन प्रक्रिया र स्थानीय निकायको निर्वाचनको तयारीलाई सँगसँगै अघि बढाउनु पर्ने निष्कर्ष निकालेको नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचन गराउन सहज नहुने भन्दै कंग्रेसले पुरानै संरचना अनुसार स्थानीय निकायको निर्वाचन गराउनु पर्नेमा जोड दिएको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार विद्यमान अवस्थामा निर्वाचन गराउन स्रोत साधनले नपुग्ने भएकाले अन्तरिम व्यवस्था अनुसार स्थानीय निकायको निर्वाचन गराउनु पर्नेमा आफूहरूले जोड दिएको नेता पौडेलले बताउनुभयो। बैठकले स्थानीय निकायको निर्वाचन गराउन प्रतिपक्षीय दल एमाले पनि सहमत भएकाले संसदीय गतिरोध अन्त्य गरी निर्वाचन कानून ल्याउन सरकारलाई आग्रह गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पौडेलले लामो समयदेखि स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा बजेटको सदुपयोग हुन नसकेको भन्दै गाउँको विकासका लागि स्थानीय निकायको निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। बैठकले संसदको गतिरोध अन्त्य गर्न विपक्षी दलहरूलाई आग्रह समेत गरेको छ। संसदीय गतिरोध लम्बिँदै जाँदा सभामुख अन्सरी घरतीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। गतिरोध अन्त्यका लागि सरकारले ठोस पहल नगरेपछि सभामुख घरती आफै अग्रसर हुनुभएको हो। सामूहिक तथा एकल बैठकबाट निकास ननिस्किएपछि सभामुख घरतीले संसदमा प्रतिनिधित्व गर्ने 10 सिटभन्दा माथिका 7 दललाई बैठकमा बोलाउनु भएको छ। बैठक अपराह्न 3 बजेपछि राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिषदमा बस्ने सभामुख घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। राजनैतिक गतिरोध अन्त्यको पहल छोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल विभिन्न जिल्लामा आयोजित कार्यक्रममा व्यस्त भएपछि काठमाडौँमा दलीय संवाद समेत हुन सकेको छैन। सरकारले गत मङ्सिर 14 गते संसदमा दर्ता गराएको विधेयकलाई लिएर पछिल्लो समय नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा सीमित रहेका छन्। सभामुख घरतीको आह्वानमा गत पौष 4 गते भएको प्रमुख 3 दलका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। सत्तापक्ष र विपक्षी बीच कार्यसूचीमा समेत सहमति हुन नसकेपछि संसदका पछिल्ला बैठक सूचना टाँसेर स्थगित हुँदै आएका छन्। आजको बैठकमा सभामुख घरतीले संसदीय गतिरोध अन्त्य गर्दै निर्वाचन र संविधान कार्यान्वयनका लागि गम्भीर बन्न दलहरूलाई आग्रह गर्नुहुनेछ। एमाले सहित प्रतिपक्षी दलले गत मङ्सिर 16 गते पछिका 9वटा बैठक लगातार अवरुद्ध गरेका छन्। संविधान संशोधन विधेयकबाट पछि नहट्ने सत्तापक्षको भनाई र कुनै शर्तमा अघि बढाउन नदिने विपक्षीको अडानका बीच संसदको दैनिकी ठप्प भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको उपलब्धि खोज्नका लागि षड्यन्त्र भइरहेको दावी गर्दै त्यसको प्रतिकारका लागि एकै ठाउँमा आउन नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईलाई आग्रह गर्नुभएको छ। आफू र भट्टराई एक अर्काका पूरक भएको भन्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले फेरि एकै ठाउँमा आउनुपर्ने बताउनुभयो। माओवादी केन्द्रका नेता एवं सांसद स्वर्गीय भक्ति पाण्डेको जीवनी चाचा नामक पुस्तक सार्वजनिक कार्यक्रममा मञ्चमा रहेका भट्टराईलाई देखाउँदै दाहालले भन्नुभयो, मैले जति बाबुरामजीलाई कसैले पनि चिनेको छैन र मलाई पनि उहाँले जति अरू कसैले चिनेको छैन। फेरि एक ठाउँमा आउने गरी छलफल अघि बढ्नुपर्छ, बसेर समीक्षा गरौँ। कार्यक्रममा संयोजक भट्टराईले आफूहरू बीच व्यक्तिगत भन्दा पनि विचारको मतभेद भएकालाई छुट्टै पार्टी बनाउनु परेको बताउनुभयो। मार्क्सवाद विज्ञान सम्मत भए पनि कतिपयले यसलाई जडसूत्रका रूपमा बुझ्ने गरेको भन्दै उहाँले अब आर्थिक विकास बिना कुनै पनि समाजवाद प्राप्त नहुने उल्लेख गर्नुभयो। एक अर्काका पूरक भन्ने तर सोअनुसार व्यवहार भने कहिल्यै नगर्ने भन्दै भट्टराईले दाहालप्रति कटाक्ष गर्नुभयो। अब आर्थिक समृद्धि नै मुलुकको भावी एजेन्डा हो भनी आत्मसात गरे अध्यक्ष दाहालसँग एउटै ठाउँमा आउने सम्भावना रहने भट्टराईको भनाइ थियो। दुवै नेताले स्वर्गीय पाण्डेले पार्टीमा पुर्याएको योगदानको चर्चा गरेका थिए। एमाले वरिष्ठ नेता झलनाथ खनालले मुलुकलाई निकास दिन निर्वाचनको विकल्प नभएको बताउनु भएको छ। सरकारले संविधान संशोधन प्रस्ताव फिर्ता लिई निर्वाचनमा जाने वातावरण बनाए संसद अवरुद्ध पारिरहनुको औचित्य नरहने नेता खनालले स्पष्ट पार्नुभयो। लमजुङ सदरमुकाम बेसी सहरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले संसदमा दर्ता भएको संविधान संशोधन असंवैधानिक र राष्ट्रहित विपरीत रहेकाले यसले राष्ट्रिय एकता भड्काउने उल्लेख गर्नुभयो। संविधान कार्यान्वयन पहिलो प्राथमिकता भएकाले सोको कार्यान्वयनका लागि पनि तोकिएकै मितिमा निर्वाचन गर्नुपर्ने खनालको भनाइ थियो। चुनावकै लागि सरकार परिवर्तन गर्नुपर्ने पक्षमा एमाले नरहेको उहाँले उल्लेख गर्नुभयो। संविधान संशोधनको प्रस्ताव प्रतिपक्षसँग छलफलै नगरी एकलौटी ढंगले अघि बढाएको समेत नेता खनालले आरोप लगाउनुभयो।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।